त्यही भएर म भलिबललाई जहिले पनि सम्मान गर्छु, माया गर्छु र गर्व पनि गर्छु कि म भलिबल खेलाडी हो भनेर। भलिबल यति धेरै पपुलर गेम हो, तर एउटा आफ्नो खेल्ने ठाउँ नभएको अवस्थामा जुन प्रकारको पीडा छ त्यो हामीलाई पनि छ। भलिबल खेलाडी पनि हो। मैले 19 वर्षमा मात्रै ताइक्वान्डो स्टार्ट गरेको हो। त्योभन्दा अगाडि मैले 6 वर्ष जति भलिबल खेलेको र गर्व लाग्छ भलिबल खेल्यो भन्नुमा, किनभने भलिबलले गर्दाखेरि मेरो ताइक्वान्डोको करियर धेरै नै राम्रो भएको हो। जब मैले ताइक्वान्डोमा इन गरेँ, मैले सुरुवातदेखि नै जित हासिल गरेँ, किनभने भलिबलले मलाई त्यो प्रकारको एनर्जी, त्यो प्रकारको फिजिकल फिटनेस र त्यो प्रकारको खेलकुदमा लाग्ने एउटा माहौल बनाइदिएको थियो। त्यही भएर म भलिबललाई जहिले पनि सम्मान गर्छु, माया गर्छु र गर्व पनि गर्छु कि म भलिबल खेलाडी हो भनेर। र आज भलिबलको 12औँ साधारण सभामा तपाईँहरू सम्पूर्णजना नेपाल अधिराज्यभरि आउनुभएको छ। यो 12औँ साधारण सभाको पूर्ण सफलताको कामना पनि गर्छु। र भलिबलमा अब राष्ट्रिय खेल भनेको छ, जहिले पनि भलिबलको महासचिवज्यू, अध्यक्षज्यूहरू जहिले पनि चिन्तित हुनुहुन्छ र सदस्य सचिवज्यू पनि यहाँ हुनुहुन्छ। मलाई लाग्छ भलिबल यति धेरै पपुलर गेम हो, तर एउटा आफ्नो खेल्ने ठाउँ नभएको अवस्थामा जुन प्रकारको पीडा छ त्यो हामीलाई पनि छ। म अहिले राष्ट्रिय टिम तयारीको निर्देशक भएको नाताले पनि के भन्छु भने भलिबललाई त्यहाँ रङ्गशालामा कबडल एउटा छ, कबडलमा हरेक प्रोग्रामहरू भइरहेको हुन्छ र भलिबल चाहिँ फेरि बाहिर जानुपर्ने हुन्छ, अनेक दिन बाहिर ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यो प्रकारको एउटा के अरे ऊ छ। नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी उहाँहरूको एउटा हल छ, ट्रेनिङ गर्ने हल। तर पनि हाम्रो देशको राष्ट्रिय टिमको राष्ट्रिय परिषदको एउटा छुट्टै हल भइदिएको भए अझ राम्रो हुन्थ्यो। यो कुरा मलाई लाग्छ सदस्य सचिवले हिजो आउँदाखेरि एउटा ल्यान्ड कुन ठाउँमा भक्तपुरमा छ भनेर भन्दै हुन्थ्यो, उहाँ पनि धेरै नै वरि हुनुहुन्छ। र तपाईँहरू सबै मिलेर एक किसिमले त्यो भनौँ आवाज, बुलन्द आवाज अगाडि लग्यो भने त्यसमा हाम्रो तर्फबाट, खेलाडीको तर्फबाट, ओलम्पियनको तर्फबाट यदि जानु पऱ्यो भने हामी पनि जाउँला र अवश्य नै तपाईँहरूको माग यो वर्ष पुरा हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र आदरणीय जितेन सर जुन चाहिँ अध्यक्ष हुनुभएको छ र जुन प्रकारले उहाँले लिडरसिप गर्नुभएको छ, जुन प्रकारको उहाँको टिम छ, यो टिमले साँच्चै नै धेरै नै कम्पिटिसनहरू, गेमहरू भलिबलको भइराखेको छ। र अब चाहिँ तपाईँहरूको मेन फोकस चाहिँ हल बनाउनेमा होस् भन्ने मेरो शुभकामनासहित म बिदा हुन्छु। धन्यवाद।